प्रचण्ड छेपारो हुन्।
छेपारे प्रवृत्ति भन्दा केही फरक पर्दैन, एक ठाउँ नुन चखुवा भन्न नि मिल्छ। गृहमन्त्रीज्यू, हजुरले त्यस्तो भिजिटी भिसा प्रकरणमा मानिसहरूको ओसार बसार भइरहेको छ अनि यस्तो भइरहेको छ, भ्रष्टाचार भइरहेको छ भन्ने कुरो हजुरले जान्दा जान्दै हजुरले किन गृहमन्त्री खाएको? हजुर नफसे को फस्छ? हजुरलाई जेल नहाले कसलाई हाल्ने? हजुरलाई जेल हाल्न पर्छ, हजुर जेल चलाउनु हुनै पर्छ। रविलाई किन हालियो जेल?
होइन, गृहमन्त्रीलाई कसले जेल हाल्ने भने?
गृहमन्त्रीलाई कानुनी कटघरामा ल्याउनु पर्छ र अहिले शक्तिको आधारमा हजुर उहाँ यहाँबाट छुट्नुहोला। तर तपाईँको प्रक्रिया ढङ्ग अख्तियारले तपाईँको प्रक्रिया ढङ्गले अगाडि लैसकेको छ। हजुर सत्तामा गृहमन्त्री हुँदा बस्नुहोला, तर तपाईँ सत्ताबाट बाहिर गइसकेपछि तपाईँ अब बच्नेवाला हुनुहुन्न।
बालेन शाहलाई जेल हाल्न सक्दैनन् केपी शर्मा ओलीले।
बालेन शाहलाई कसरी चाहिँ नि जेलमा हालिन्छ भन्ने कुरो आन्तरिक रूपमा त्यहाँ अभ्यास भइरहेको छ, देखिने रूपमा होइन, आन्तरिक रूपमा अभ्यास भइरहेको छ। प्रचण्डजीले जहिले पनि यस्ता सङ्कटकालीन अवस्थामा गलत अभ्यास गर्नुहुन्छ, त्यसले गर्दा राष्ट्रलाई ठुलो घाटा भइरहेको छ। यो अत्यन्त गलत छ, निन्दनीय छ र यो यसरी संसद चलाउन पाइँदैन। र नेपालमा निरङ्कुश तन्त्र र निरङ्कुश अभ्यास भइरहेको छ। अरूलाई दबाउने, विपक्षीलाई प्रतिपक्षलाई दबाउने र सत्ता पक्षले जे गरे पनि वैधानिकता हो नि होइन। दुर्गा प्रसाईजी दोषी होइन, दुर्गा प्रसाईजीलाई म पनि मिल्दैन।
दुर्गा प्रसाद छुट्छन् त्यसो उच्च गएपछि
अब मलाई विश्वास छ उच्च अदालतमा दुर्गा प्रसाई छुट्नुहुन्छ भन्ने म पूर्ण विश्वास गरेको छु। 82 सालभित्रमा राजा फर्किने सम्भावना उत्तिकै छ, अहिले पनि म त्यसलाई दोहोऱ्याउन चाहन्छु।
दुईटा फर्किने। स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ आचार्य गुरु अधिवक्ता तुलसीराम पोखरेल। सरलाई स्वागत छ।
हजुर, हस्, धन्यवाद, नमस्कार।
अहिले यतिखेर नेपालको संसदमा एउटा गतिरोध चलिरहेको छ। भिजिट भिसा प्रकरणको कुराले गृहमन्त्रीको राजीनामा दिनुपर्छ भनेर प्रतिपक्षीहरूले विरोध गरिरहेको थियो संसदभित्रै। तर माओवादीको अध्यक्ष प्रचण्डले चाहिँ अब सत्ता पक्षसँग सम्झौता गरेर भिजिट भिसा प्रकरणमा राजीनामा नमाग्ने, गृहमन्त्री राजीनामा दिन नपर्ने भनेर सम्झौता गर्नुभयो।
हजुर,
अनि त्यसपछि प्रचण्डको यतिखेर सर्वाधिक विरोध भइरहेको छ। प्रचण्डलाई छेपारोको उपनाम दिँदै छेपारोले भन्दा पनि छिटो रङ फेर्छ प्रचण्डले भनेर यतिखेर विरोध भइरहेको छ। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यो त पहिला त्यही प्रतिपक्षमा बसेर अनि विरोध गर्ने, भिजिट भिक्षा प्रकरणमा विरोध गर्ने, अनि पछि चाहिँ फेरि सत्ता पक्षसँग नि मिल्न चाहिँ नि जानु चाहिँ नि यो गलत, उहाँको गलत चाहिँ अभ्यास हो प्रचण्डजीको। प्रचण्डजीले जहिले पनि यस्ता सङ्कटकालीन अवस्थामा गलत अभ्यास गर्नुहुन्छ, त्यसले गर्दा राष्ट्रलाई ठुलो घाटा भइरहेको छ। किनभने माथिल्लो स्तरका, माथिल्लो लेभलका नेताहरूले राजनीतिक अभ्यास गर्दा, संसदीय अभ्यास गर्दा कस्तो प्रकारको संसदीय अभ्यास गर्ने हो त्यो बुझ्नु पर्यो। हामी कुन प्रकारको संसदीय अभ्यास गर्दैछौँ संसदमा हामीले प्रतिपक्षको भूमिका निर्वाह गरेका छ कि छैनौँ, यो भूमिका चाहिँ नि निर्वाह गर्दाखेरि यो असर पर्छ भन्ने कुरो जान्दा जान्दै बुझ्दा बुझ्दै फेरि सत्ता पक्षसँग प्रतिपक्ष अनि चाहिँ नि शिर जोड्न र सम्झौता गर्न चाहिँ नि पुग्नु भनेको राष्ट्रको लागि अत्यन्त दुर्भाग्यपूर्ण हो। र म के भन्न चाहन्छु भन्दाखेरि जो रमेश रिगल लेखकज्यू जो भिसा प्रकरणको कुरा आयो, अन्तर्राष्ट्रिय लेभलमा मानिसहरूको किनबेचको कारोबारको कुरा आयो, मानिस त्यो मात्रै होइन, महिला पुरुषको कारोबार चाहिँ नि नेपालदेखि लिएर अन्तर्राष्ट्रिय जगतमा नेपालका मानिसहरूलाई बेचिन्छ र एक ठाउँबाट अर्को ठाउँमा कामको बहानामा लगिन्छ र त्यहाँ मान्छेको श्रम शोषण गरिन्छ र मान्छेलाई चाहिँ नि त्यहाँभित्र विभिन्न किसिमका यातना दिइन्छ, मानसिक यातना, शारीरिक यातना, अन्तिममा मानिसलाई हत्यासम्म चाहिँ नि गरिएको चाहिँ उदाहरणहरू धेरै आइरहेको छन् र मान्छेहरू विदेशबाट मरेर काठको बाकसमा मान्छेहरू अनि गएका, विदेश गएका मान्छेहरू आइरहेका छन्। यो विषयमा संवेदनशील नभएर केवल पैसाको इसारामा, पैसाको तानमा एउटा तानाबाना बुनेर राष्ट्रियता कमजोर पार्ने किसिमको प्रवृत्ति सरकारले गर्न मिल्दैन। गृहमन्त्रीले नयाँ नीति र कार्यक्रम लिएर जानुपर्ने ठाउँमा र पुराना इस्युहरू, पुराना चाहिने यस्ता गिरोह आरोह चाहिने जसले चाहिने यो देशमा मानिसहरूमाथि मान्छे किन्ने र मान्छे बेच्ने काम गरिएको छ सरकारी तवरबाट, यो अत्यन्त गलत छ, निन्दनीय छ। यो सरकारको कुरो मात्रै होइन, विगतका सरकारहरूले यस्तो कामहरू गरेका छन्, अक्षम्य छ, तिनीहरूलाई छोड्न मिल्दैन, कानुनको दायरामा ल्याउनु पर्छ। अन्तर्राष्ट्रिय कानुन, राष्ट्रिय कानुन के गरेर हुन्छ तिनीहरूलाई, चाहे प्रधानमन्त्री होस्, चाहे गृहमन्त्री होस्, चाहे जुनसुकै मन्त्री होस्, कानुनले तिनीहरूलाई चाहिँ नि छोड्दैन र तिनीहरू कानुनी दायरामा आउनुपर्छ भन्ने कुरो जान्दा जान्दै संसदमा एकछिन एउटा कुरो गर्ने, बोल्ने, अनि त्यसको चाहिँ नि 10-15 दिन पछाडि सत्ता पक्षसँग प्रचण्डजीले सम्झौता गर्नु गलत हो। र रविलाई जसरी चाहिँ नि फसाइएको छ, रविलाई फसाइयो, त्यो चाहिँ नि प्रकरण अब नेपाली कङ्ग्रेसको गृहमन्त्री रमेश लेखकज्यूमाथि दोहोरिँदैछ। र रमेश लेखक ज्यू माथि दोहोरिनुको कारण के हो त भन्यो भन्दाखेरि रमेश लेखक स्वयं मात्रै दोषी होइनन् यो कुरामा, यसमा त राज्यका संयन्त्रहरू सबै दोषी छन्। किनभने त्यसमा कर्मचारीदेखिको लिएर राजनीतिक दलका शीर्ष नेतादेखिको लिएर सबै मानिसहरू यो भ्रष्टाचारलाई बढावा दिन, मानिसहरूलाई को चाहिने ओसार पोसार र गर्न भिजिट भिसाको माध्यमद्वारा नेपाललाई अन्तर्राष्ट्रिय जगतमा बेइज्जती गरिएको छ र नेपाली जनतामाथि ठुलो अन्याय र अत्याचार शोषण गरिएको छ। यो निन्दनीय, गैर कानुनी, गैर संवैधानिक, गैर वैदिक, गैर धार्मिक र वेदको विपरीत, धर्मको विपरीत कर्म भइरहेको छ। वेदले यस्तो भन्दैन, माम हिंसा सर्वभूतानि भन्छ, सबै प्राणी, कुनै पनि प्राणीको हिंसा नगर्नु भनेर वेदले भनेको छ।
जस्तो
तर यिनीहरूलाई राज्य सञ्चालन गर्न आएन। यिनीहरूले सबैभन्दा पहिला पुराण गीता वेद पढेर मात्रै नेता बन्नु पर्यो अनि राज्य सञ्चालन गर्नु पर्यो। यसरी देशलाई ब्रह्मलुट गर्न पाइँदैन।
अब माओवादी अध्यक्ष प्रचण्डले सरकारसँग सम्झौता गरिसकेपछि संसद खुलेको छ यतिखेर, तर भने अहिले रासोपा र राप्रपाको विरोध चाहिँ जारी नै छ। आज पनि संसद भवनमा एउटा रमाइलो खालको दृश्य देखियो। रासोपाले चाहिँ त्यहाँ बसेरै, त्यहाँभित्र बसेर उठेर नारा लगाएर विरोध गरिरह्यो भने त्यहाँनिर सभामुखले चाहिँ संसदमा अगाडि बढाइराख्नुभयो, बैठक अगाडि बढाइराख्नुभयो। त्यही बिचमा उठेर राप्रपाको सांसद ज्ञानेन्द्र शाहीले चाहिँ यसरी पेलेरै संसद चलाउनु भनेको चाहिँ दादागिरी शैली हो, यो राम्रो व्यवहार होइन भनेर चर्को स्वरमा भाषण गर्नुभयो। कसरी हेर्नुहुन्छ यो विषयलाई तपाईँले?
यो त अत्यन्त अमर्यादित असंसदीय प्रक्रियाद्वारा संसद चलाइएको छ र यो यसरी संसद चलाउन पाइँदैन। संसदमा आएको समस्यालाई शान्तिपूर्ण तरिकाले निकास दिनुपर्छ। संसदीय अभ्यास कसरी गरिन्छ, त्यो संसदीय अभ्यासको प्रक्रिया के हो, विश्वको संसदीय अभ्यास कसरी अगाडि बढिरहेको छ, संसदीय परिपाटीमा गर्न हुने कर्म कति हो, प्रतिपक्षको धर्म के हो र सत्तापक्षको धर्म के हो, प्रतिपक्षले उठाइरहेको आवाज के हो, प्रतिपक्षले कुन कुरामा आवाज उठाइरहेको छ अनि सत्तापक्षले बुझ्नु पर्छ कि पर्दैन, त्यसै चाहिँ संसद चलाउने भनेर सभामुखले यसरी संसद चलाउन पाइँदैन। किनभने सहमतिको आधारमा मात्र संसद चलाउने हो। संसद भनेको के हो? सहमतिको आधारमा चलाउने हो। अन्यथा कसै कुनै पार्टी र कुनै गुटले संसद चलाउनुहोस्, अगाडि बढाउनुहोस् ल सभामुख महोदय भनेर निर्देशन दिँदैमा सभामुखले यसरी संसद सञ्चालन गर्न मिल्दैन। यो चाहिँ नि संसदीय अभ्यास र संसदीय मर्यादा विपरीत हुन्छ। त्यसै कारणले गर्दाखेरि अहिले जुन राप्रपा र स्वतन्त्र पार्टीले जुन उठाइरहेको आवाज छ त्यसको सम्बोधन यदि चाहिँ नि गरिँदैन भने, पेलेर लैन्छ भने नेपालमा संसदीय प्रणाली पनि छैन, संसदीय व्यवस्थाको राम्रो अभ्यास पनि भएको छैन र नेपालमा निरङ्कुश तन्त्र र निरङ्कुश अभ्यास भइरहेको छ।
अरूलाई दबाउने, विपक्षीलाई प्रतिपक्षलाई दबाउने र सत्ता पक्षले जे गरे पनि वैधानिकता हुने, वैधानिकता दिने, भ्रष्टाचार गरे भने वैधानिकता दिने, जे गरे पनि वैधानिकता दिने, प्रतिपक्षीको कुनै मूल्य र मान्यता नभइसकेपछि लोकतन्त्र र प्रजातन्त्र कमजोर भयो। लोकतन्त्रको परिभाषा के हो? लोकतन्त्र भनेको स्वतः प्रतिपक्षले आफ्ना कुराहरू राख्न पाउने अधिकार हुन्छ, प्रतिपक्षको कुरालाई सुनिन्छ। यदि प्रतिपक्षको कुरालाई सुनिँदैन भने त्यसलाई लोकतन्त्र भनिँदैन, त्यो त निरङ्कुश तन्त्रको पाराकाष्ठ हो भनेर भन्न सकिन्छ।
जस्तो संसदभित्र चाहिँ बहुमतको कदर हुन्छ कि हुँदैन? अब संसदमा त बहुमत त सरकारकै पक्षमा छ, अहिले त प्रतिपक्षमा विरोध गर्ने भनेको त दुई चारजना सांसद न हो, यो रासोपा र राप्रपाको। यतिले विरोध गर्दैमा के नै हुन्छ र हाम्रो कार्यक्रम अगाडि बढाउँछौँ भनेर यतिखेर सभामुखले त पेलेर अगाडि बढाइरहेको छन्।
अब म के भन्न चाहन्छु नि, सबै हाम्रो निर्वाचन प्रणालीदेखिको कुरो गर्न चाहन्छु। निर्वाचन प्रणाली हाम्रो अत्यन्त चाहिने कमजोर किसिमको निर्वाचन प्रणाली छ। हाम्रो चाहिने निर्वाचन प्रणालीमा संशोधन गर्नुपर्छ, संसदीय प्रक्रियाहरूमा पनि संशोधन गर्नुपर्छ। राष्ट्रिय सभा प्रतिनिधि सभाका काम कार्यहरू आदि इत्यादिहरूलाई यिनीहरूलाई नि संशोधन गर्नुपर्छ। सिन्डिकेटको आधारमा राष्ट्रिय सभा र प्रतिनिधि सभा र निर्वाचन प्रणाली र निर्वाचन सिन्डिकेटको आधारमा अनि जितेर अनि आउने प्रक्रिया र पछि पनि प्रधानमन्त्रीदेखि सांसदहरू बन्ने प्रक्रियाहरू र सबै यी प्रक्रियाहरू गलत छन्। नेपालको सबै निर्वाचन प्रणालीदेखि राष्ट्रिय सभा, प्रतिनिधि सभा र छनौट र निर्वाचन प्रणालीमा पुरा परिवर्तन नगर्दासम्म यहाँ चाहिने राम्रा मान्छे आउने स्थिति देखिएन, राम्रा मान्छेले विरोध मात्र गर्ने स्थिति देखियो। सिन्डिकेटमा चल्नेहरूको सिन्डिकेट झन बलवान भएर गइरहेको अवस्था छ।
जस्तो प्रचण्ड चाहिँ यतिखेर सबैले छेपारो छेपारो भनेको छ प्रचण्डलाई, प्रचण्ड छेपारो हुन्?
प्रचण्डजीले संसदीय अभ्यास पनि जान्नुभएको छ, लोकतन्त्र पनि बुझ्नुभएको छ, कम्युनिस्ट तन्त्र पनि उहाँले बुझ्नुभएको छ, विश्वको कम्युनिस्ट शासन पनि बुझ्नुभएको छ, विश्वको कम्युनिस्टको मान्यता र मूल्य आस्था पनि उहाँलाई थाहा छ। तर पनि उहाँले जुन चाहिने अभ्यास गर्नुहुन्छ, जहिले पनि अभ्यास गर्नुहुन्छ, त्यो अभ्यास नेपालको सन्दर्भमा त्यो चाहिने राष्ट्रघात र राष्ट्रको विरुद्धमा मात्रै रहेको मैले पाइरहेको छु।
यो प्रवृत्ति छेपारे प्रवृत्ति नै हो वास्तवमा।
यो प्रवृत्ति वास्तवमा यो छेपारे प्रवृत्ति भन्दा केही फरक पर्दैन। एक ठाउँ नुन चखुवा भन्न नि मिल्छ, किन एक ठाउँबाट अनि अर्को ठाउँमा गयो, आफ्नो स्वार्थपूर्तिको लागि अर्को पार्टीसँग सहकार्य गर्यो, अनि त्यो पार्टीको स्वार्थपूर्ति भइसकेपछि अर्कोसँग गर्यो, अर्कोसँग गर्यो, अर्कोसँग गर्यो। अहिले त कस्तो लाग्छ भनेर भन्दाखेरि प्रचण्डजी किन छटपटाइरहनु भएको छ भनेर भन्दाखेरि आफ्ना द्वन्द्वकालमा आफ्ना साथीहरूले जुन चाहिने हत्यामा मुसिनु भएको छ साथीहरू, आफ्ना प्रचण्डजीको साथीहरू, उहाँहरू द्वन्द्वकालको मुद्दामा फस्नुहुन्छ भन्ने हिसाबले अनि ओलीजीको टाङमुनि पर्न जानुभएको हो। यसरी स्पष्ट रूपमा भन्न चाहन्छु म।
जस्तो अब संसदमा गृहमन्त्रीको राजीनामा केही समय अगाडि अलिकति प्रतिपक्षले चर्कै रूपमा उठाइरहेको थियो, यतिखेर गृहमन्त्रीको राजीनामा उठाउने प्रतिपक्ष भनेको राप्रपा र रासोपा मात्रै छन्। अब गृहमन्त्रीले राजीनामा दिने सम्भावना टरेर गएको हो, अस्ति संसदमा जवाफ पनि दिइसक्नुभयो गृहमन्त्रीले, मलाई प्रतिशोध साधियो भनिराख्नु भएको छ।
होइन गृहमन्त्रीज्यू, हजुरले त्यस्तो भिजिट भिसा प्रकरणमा मानिसहरूको ओसार बसार भइरहेको छ अनि यस्तो भइरहेको छ, भ्रष्टाचार भइरहेको छ भन्ने कुरो हजुरले जान्दा जान्दै हजुरले किन गृहमन्त्री खाएको? हजुर नफसे को फस्छ? हजुरलाई जेल नहाले कसलाई हाल्ने? हजुरलाई जेल हाल्न पर्छ, हजुर जेल चलाउनु हुनै पर्छ। रविलाई किन हालियो जेल?
होइन, गृहमन्त्रीलाई कसले जेल हाल्ने भने?
गृहमन्त्रीलाई कानुनी कटघरामा ल्याउनु पर्छ र अहिले शक्तिको आधारमा हजुर उहाँ यहाँबाट छुट्नुहोला। तर तपाईँको प्रक्रिया ढङ्ग अख्तियारले तपाईँको प्रक्रिया ढङ्गले अगाडि लैसकेको छ। हजुर सत्तामा गृहमन्त्री हुँदा बस्नु होला, तर तपाईँ सत्ताबाट बाहिर गइसकेपछि तपाईँ अब बस्नेवाला हुनुहुन्न, तपाईँ पाउनुहुन्न।
उहाँले संसदमा जवाफ दिएर सुख पाउनुहुन्न?
उहाँले संसदमा जवाफ दिएर पाउनुहुन्न।
कहाँ दिनुपर्छ? कानुनको कटघरामा, अदालतमा?
उहाँले कानुनी प्रक्रिया र अदालतले उहाँलाई चाहिने अनि निर्दोष साबित नगर्दासम्म उहाँले पाउनुहुन्न। उहाँले तुरुन्तै राजीनामा दिनुपर्ने हो गृहमन्त्रीबाट, तर टाँसिनु भयो। यो चाहिँ नि नेपालको सन्दर्भमा गैर कानुनी र गैर संवैधानिक छँदैछ। यो दुर्भाग्यपूर्ण हो। यो सिन्डिकेटको आधारमा चलाएको संसद भएको हुनाले उहाँलाई शक्तिशाली अनि एउटा समूहले अनि शक्तिशाली अनि सत्तावादीहरूले उहाँलाई चाहिँ राजीनामा नदिनु ठुलो दबाब आयो। तपाईँले राजीनामा दिइसकेपछि म पनि डट डट म पनि जेल जानुपर्छ अर्थात् मेरो श्रीमती पनि जेल जानुपर्छ, डट डट मान्छेहरू जेलमा पर्नु परेको हुनाले डटेर सामना गर्ने भन्ने उनीहरूको गोप्य सम्झौता भयो। त्यो गोप्य सम्झौताको आधारमा उहाँले राजीनामा नदिनु भएको। तर तपाईँले राजीनामा दिए पनि नदिए पनि अहिले सत्तामा बसे पनि तपाईँ कालान्तरमा तपाईँ मानव तस्करीमा फस्ने सम्भावना प्रबल छ, म त्यही भन्न चाहन्छु।
उहाँ त अहिले त्यहाँ संसदमा जवाफ दिन पाएपछि त खुसी हुनुहुन्छ, हँसिलो भएको छ उहाँको अनुहार। उहाँले अब अदालतमा जवाफ दिनुपर्छ र भने।
होइन, संसदमा जवाफ दिएर मात्रै हुँदैन, प्रक्रियामा गइसकेपछि अख्तियारले प्रक्रिया अगाडि बढाइसकेपछि त्यो चाहिने प्रक्रियामा गइसकेपछि संसदमा जवाफ दिएर हुँदैन। त्यो नेपाली जनतालाई अनि विश्वस्त गराउनुपर्छ, अदालतलाई विश्वस्त गराउनुपर्छ। न्याय प्रणाली के हो, न्याय प्रणालीको मूलभूत उद्देश्य के हो, अपराधी कसलाई भनिन्छ, जसले अपराध गरेको प्रमाणित हुँदैछ, जसले मानव तस्कर गरेको प्रमाणित हुँदैछ, नेपालको एउटा अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पुष्टि गरिसक्यो, मानव यतिजना मानव यसरी पठाउँदा यसरी तस्कर गरेर यति पैसा यति इन्कम गर्छन्, यति गर्छ, गृहमन्त्रीले यस्तो आइसकेपछि त्यस्ता कुरालाई ढाक्न, ढाकछोप गर्न अनि चाहिँ नि ढाकछोप गरेर जनताको आँखामा अनि भ्रम छर्न पाइँदैन। त्यो गैर कानुनी र गैर संवैधानिक हुन्छ।
अब अख्तियारको कुरा गर्दाखेरिमा यतिखेर अख्तियारले बालेन शाहमाथि पनि अनुसन्धान थालेको छ भन्ने कुरा आएको छ। बालेन शाहलाई पनि अख्तियारमा मुद्दा दर्ता हुने सम्भावना बढेको कारणले अब उहाँको मेयर पद पनि जान्छ भन्ने यतिखेर कुरा उठिरहेको छ, के भन्नुहुन्छ?
अब बालेन शाहको सम्बन्धमा बालेन शाह एउटा सशक्त युवा हो, राष्ट्रवादी भावनाले ओतप्रोत भएको, देशमा केही गर्नुपर्छ, बेरोजगार बढ्यो अनि सबैलाई राम्रो गर्नुपर्छ, सरकारी जग्गा संरक्षण गर्नुपर्छ भन्ने भावनाको राष्ट्रिय भावनाले ओतप्रोत भएको युवा व्यक्तित्व हो उहाँ। यदि कसैले देशको लागि केही गर्छु भनेर अगाडि बढ्छ भने त्यहाँ चाहिँ नि अर्कोतर्फ सिन्डिकेट समूह बलवान छ भने त्यो समूह जुन कमजोर समूह छ, राष्ट्रवादी छ भने त्यस्ता सिन्डिकेट समूह र बलवान र शक्तिशाली समूहले त्यसलाई चाहिँ नि जेलमा हाल्ने प्रक्रिया अगाडि बढाउने, दबाब दिने यो चाहिँ नि प्रक्रिया यो चल्छ। अनि नेपाल जस्तो चाहिँ नि देशमा भ्रष्टाचारले चुर्लुम्म डुबेको देशमा चाहिँ नि यस्ता चाहिँ नि उदाहरणहरू धेरै आउँछन्। तर बालनजी विचलन हुनुहुन्न, हजुर अगाडि बढ्नुहोस् त्यही भन्न चाहन्छु। र यो देशको सिचुएसन, राजनीतिक अवस्था, सामाजिक अवस्था र यो प्रक्रिया, राजनीतिक प्रक्रियाहरू कसरी अगाडि बढेको छ भन्ने कुरो त बालनजीले पनि बुझ्नु भएको छ, नेपाली जनताले पनि बुझेका छन्। त्यसै कारणले गर्दा सिस्टमको राजनीति नहुँदासम्म यस्ता देशभक्तिपूर्ण मानिसहरू जेल जाने र आफ्नो सत्तालाई कायमै राख्ने र आफ्नो पार्टीलाई मेरो पार्टी ठुलो गौरवशाली इतिहास बोकेको पार्टी भन्छ कसैले, कसैले चाहिँ नि यति सालमा मेरो थापना गएको नेकपा एमाले भन्छ, कसैले मेरो पार्टीले अनि फल्नु 2007 सालदेखि क्रान्ति गर्दै आएको पार्टी भन्छ। त्यस्ता नारा घोकेर अब जनताले पत्याउनेवाला छैनन्। अब जनताले त केवल अनि जसले असल राजनीति गर्छ, सच्चा राजनीति गर्छ, इमान्दारिताको राजनीति गर्छ, भ्रष्टाचार गर्दैन, पार्टीमा चाहिँ नि अनि स्वच्छ प्रतिस्पर्धाको राजनीतिलाई बढावा दिन्छ, अनि प्रतिनिधि सभामा स्वच्छ राजनीतिको बढावा दिन्छ, राष्ट्रिय सभामा त्यस्तै किसिमको योजनाहरू ल्याउँछन्, त्यस्तै किसिमका कार्यक्रमहरू ल्याउँछन् र अनि विकासका खर्चहरूलाई तरल पानी जस्तो नछरिकन अनि स्वायत्त सिस्टमको आधारमा सबैलाई चाहिँ नि हेरेर देशकाल परिस्थिति ठाउँ अनुसारको बजेट विनियोजन गर्दछ भने त्यो राम्रो हो। अन्यथा यो देशको लागि चाहिँ नि तिनै भ्रष्ट हुन्, तिनै घातक हुन्, तिनै देश विरुद्ध द्रोही हुन् भनेर भन्न चाहन्छु म।
बालेन शाहलाई जेल हाल्न सक्दैनन् केपी शर्मा ओलीले?
अब बालेन शाहलाई उहाँले ट्राई गरिरहनु भएको छ। ट्राई त उहाँले रविलाई ट्राई गर्दा गर्दै अनि रविलाई पनि जेलमा लगेर हाल्नुभयो। तर बालेन शाहलाई कसरी चाहिँ नि जेलमा हालिन्छ भन्ने कुरो आन्तरिक रूपमा त्यहाँ अभ्यास भइरहेको छ, देखिने रूपमा होइन, आन्तरिक रूपमा अभ्यास भइरहेको छ। त्यो उदाहरण नगरपालिकाको चाहिँ नि एउटा चाहिँ नि उदाहरणीय त्यहाँ विवाद भयो, नगरपालिकाको कर्मचारीको सम्बन्धमा विवाद भयो। ती उदाहरणहरू छताछुल्ल भइरहेका छन्, विभिन्न उदाहरणहरू यहाँ देखिरहेका छन्। तर बालन जस्तो राष्ट्रवादी मान्छेलाई अनि थुन्नाले रवि जस्तो राष्ट्रवादी मान्छेलाई थुन्नाले अरू ऐपछि त हामी ठुलै भएका छौँ, सत्तामा रहँदासम्म ठुलै भएका छौँ भनेर भन्नुहोला। जब निर्वाचन हुने बेला आउँछ र निर्वाचन हुने बेलामा अनि चाहिँ नि त्यसको परिणाम अर्को निर्वाचनमा त्यसको परिणाम अनि देखिन्छ, अनि के गरेर कसले के गरेको रहेछ भन्ने कुरो अब नेपाली जनताले उचित व्यक्तिलाई, उचित पात्रलाई, उचित पार्टीलाई भोट दिनेछन् भन्ने म पूर्ण विश्वास गरेको छु।
जस्तो अब केही गरी पनि पार लागेन के राजावादी आन्दोलन, राजा आउँछ भनेर सबै जनता आशामा बसेका थिए, राजा पनि आएन, न राजावादी आन्दोलन अघि बढ्यो, झन् राजावादीहरू आफैमा टुटफुट भयो, दुर्गा प्रसाई पनि जेल गयो।
हजुर
अब त कुनै विकल्पै भएन नि, होइन र?
हजुर। अब यसमा चाहिँ नि म के राजावादी आन्दोलनको सम्बन्धमा म के भन्न चाहन्छु भन्दाखेरि राजावादी आन्दोलन राष्ट्रिय ओतप्रोतको भावनाले अनि भएको आन्दोलन थियो। कुनै पार्टीलाई डोमिनेट गर्ने पनि थिएन, कुनै नेकपा एमालेको अनि अध्यक्ष केपी शर्मा ओलीज्यूलाई पनि डोमिनेट गर्ने थिएन, प्रचण्डजीलाई पनि होइन, अनि त्यसपछि शेरबहादुरजीलाई पनि डोमिनेट गर्नुभएको होइन। हजुरहरूले देश राम्रोसँग सुशासन दिन सक्नु भएन, चलाउनु भएन। हजुरहरूले राम्रोसँग देशलाई राम्रोसँग चलाउनु पर्यो। देशलाई चलाउँदाखेरि आफूभन्दा ठुला अभिभावकलाई साक्षी राखेर देश चलाउनु पर्यो। संविधान धेरै ठुलो बनाएर राज्यमा विकास हुने होइन, अनि विकास अनि पैसा बजेटहरू कनिका छर्ने होइन। प्रदेश तिनै ठुलो बनाउनु पर्यो। साना प्रदेश भए पनि हुन्छ। राजा महेन्द्रले अनि बनाएको जुन राज्य पुनर्संरचना जो थियो चाहिँ नि पञ्चायतकालीन अवस्थामा बनाएको थियो, त्यसैलाई आधार मानिनुहुन्छ। तर केवल इमान्दारिता, निष्ठा र स्वच्छ छवि भएका मान्छेहरूलाई लगेर राज्य सुसञ्चालन गर्नु पर्थ्यो भन्ने चाहना हो। त्यो चाहना चाहिँ नि अहिले विपरीत काम भइरहेको हुनाले आन्दोलन बढेर, राजावादीको आन्दोलन बढेर गएको हो। राजावादीको आन्दोलन सेलायो भन्ने हामी भनी कसैले भनिरहेका होलान्, तर त्यो होइन। राजावादीको आन्दोलन अझै पनि बढेर गइरहेको छ, बर्खा लागेको छ। त्यसै कारणले गर्दा राजावादीले कसैलाई नराम्रो गर्न खोजेको होइन, अनि डराउनु पनि कोही पर्दैन। प्रचण्डजीको पनि राजा आए पनि ससम्मान हुन्छ, केपीजीको नि सम्मान हुन्छ, अनि सबैको शेरबहादुरजीको नि सम्मान हुन्छ। त्यसै कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसले बीपी मार्गलाई बिर्सेर अनि अरूको पिछा लग्यो हुँदाखेरि कतिको घाटा पर्छ अहिले मैले भनेको छु, अनि भन्ने कुरो चाहिँ नि पछि थाहा हुन्छ।
होइन, दुर्गा प्रसाईको एउटा अन्तिम आशा भनेको नेपाली जनताको दुर्गा प्रसाई थियो। दुर्गा प्रसाई पनि जेल जानुभयो, अब त उहाँ छुट्नुहुन्न होला सायद। के छ अब आन्दोलन?
होइन, दुर्गा प्रसाईजी दोषी होइन। दुर्गा प्रसाईजीलाई म मेरो स्पष्ट रूपमा भन्छु, अदालतले जुन निर्णय गरेको छ अदालती प्रक्रियाको कुरा अदालतले जानोस् होइन।
दोषी नभए किन अदालतले जेलमा हालिदियो त?
अदालतमा मैले अदालतको विषयमा बोल्न मिल्दैन, किनभने म अधिवक्ता हो।
तपाईँ अधिवक्ता हो।
अदालतले जुन जति धरोटीमा हाम्रा आन्दोलनकारीहरू जो 3 किलोमा आन्दोलनकारीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ धरोटीमा छोड्नु भएको छ र दुर्गा प्रसाईजीलाई पूर्वपक्षको लागि चाहिँ छुनामा पठाइएको छ, उपचारको लागि भनेको छ, अरू साथीहरूलाई पनि पठाइएको छ अनि पठाइएको छ। त्यो विषयमा अदालतले जुन निर्णय गर्यो त्यसलाई पुनरावलोकन उच्च अदालतमा जाने समय हामीले पाउँछौँ, उच्चमा जान सक्छौँ, सर्वोच्च समयमा जान सक्छौँ। त्यसै कारणले गर्दा एउटै जिल्ला अदालतमा गरेको निर्णय नै सर्वेसर्वा हो अनि न्यायाधीशहरू दोषी हुन् भनेर भन्न मिल्दैन, किनभने न्यायाधीशहरूले प्रमाणहरूलाई धेरै केलाउनु भएको छ, एक हप्तासम्म बहस भइरहेको छ त्यहाँ। अनि त्यस कारणले गर्दाखेरि अब कसैले एक बोतल बियर चोर्दैमा अनि चाहिँ नि त्यो ठुलो ज्यानमाराको दोषी पनि हो भन्न मिल्दैन। अब एउटा फल चोर्दैमा त्यसलाई भन्न मिल्दैन, त्यसलाई कानुन अनुसार कति सजाय दिने हो, कानुनमा के कति उल्लेख छ अनि त्यो तदनुसार गर्नुपर्छ। र कसैले गाडी हाँकेर हिँड्दैमा ऊ चाहिँ नि ज्यानमारा हो भनेर दोषी लाउन पनि मिल्दैन।
त्यसो भए दुर्गा प्रसाई छुट्छन् त्यसो भए उच्च गएपछि।
अब मलाई विश्वास छ उच्च अदालतमा दुर्गा प्रसाई चाहिँ नि छुट्नुहुन्छ भन्ने म पूर्ण विश्वास गरेको छु।
दुर्गा प्रसाई नछुटिकन चाहिँ यो राजावादी आन्दोलन अघि बढ्न सक्दैन भन्ने चाहिँ प्रमाणितै भयो।
होइन, दुर्गा प्रसाईजीले जगाउनु भएको अस्तित्व सत्य कुरा हो। दुर्गा प्रसाईजीको महत्त्वपूर्ण योगदान छ आन्दोलनमा, राजावादी आन्दोलनमा। दुर्गा प्रसाईजीलाई खरो मान्छे, जे पनि बोल्ने जे पनि गर्ने भनेर भनुन् कि वा नभनुन्, अर्थात् आन्दोलन भन्नेमा अलिकति केही बोल्ने, अलिकति हिक्मत भएको निडर व्यक्ति अनि साहसी व्यक्ति बिना आन्दोलन सफल पनि हुन सक्दैन। र दुर्गा प्रसाई साथमा दुर्गा प्रसाई यो आन्दोलन भनेको नङ र मासु हो। दुर्गा प्रसाई अनि सहितको अनि नङ र मासु हड्डी भएर मात्रै आन्दोलन सफल हुने हो। दुर्गा प्रसाई त यो आन्दोलनमा मासुको रूपमा जोडिएर बस्नुभएको छ। दुर्गा प्रसाईलाई सँगै लिएर हिँड्नुपर्छ। कसैले चाहिँ नि मैले यो आन्दोलन हामीले नेतृत्व गर्ने हो, हामी पहिला पुराना यस्तो हौँ अनि यो हो त्यो हो भनेर भन्ने होइन। राष्ट्रवादी शक्तिहरू जति सबै आउनुपर्छ, एकत्रित हुनुपर्छ। र राजावादी आन्दोलनले नेपालमा कुनै नोक्सान कसैलाई गर्दैन। त्यसै कारणले गर्दाखेरि राजालाई हामीले संवैधानिक राजतन्त्र राजा बनाएर राख्दैमा कसैलाई नोक्सान पनि हुँदैन। त्यसै कारणले गर्दा हामी किन बुझेनौँ, राजा राजतन्त्र ल्याउनु खोजेको त होइन नि, हिन्दू अधिराज्य ल्याउनु खोजेको हो, राज संस्था ल्याउनु खोजेको हो। किन हामी बुझ्दैनौँ? हामीले हजुरहरूलाई भनौँ उदाहरणको लागि, हजुरहरूले हजुरको सम्पत्ति घरमा भएको लालपूर्जामा भएको सम्पत्ति कसैले लुटेर खायो भने कस्तो चित्त दुख्छ, अनि अर्कोले खाइदियो भने राजाको सम्पत्ति छ, त्यत्रो सम्पत्ति ट्रस्ट बनाएर राखिदिएको छ, अरू कुरामा पनि राजालाई कति नोक्सान भइरहेको छ। राजाले सिर्जना गरेको नेपाल अधिराज्य हो नि यो। हामीले किन बुझ्दैनौँ? किन आफू ठुलो बन्न खोज्छौँ? किन यस्तो राजनीति गर्छौँ हामी? यस्तो राजनीति गर्ने होइन नि। जसले सिर्जना गर्यो उसको हक भोग र अधिकार स्वामित्वको आधारमा पनि कानुनी व्यवस्था छ नि, स्वामित्वको आधारमा पनि उसको हक भोग र अधिकार हुन्छ। हामीले स्वामित्व पढेको छौँ नि त, यहाँ कानुनमा हामीले स्वामित्व भनेर 30 वर्षसम्म उपभोग गर्नेहरूले त्यसको चाहिँ नि स्वामित्वको आधारमा चाहिँ नि जग्गा चाहिँ नि उसको कायम हुन्छ भन्यो भने राजाले कति वर्ष उपभोग गरे? 250 वर्षसम्म राजाले उपभोग गरे, सिर्जना गरेको पूर्व मेचीदेखि पश्चिम महाकाली अनि पश्चिम किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेका थियौँ भनेर हामी पढेको होइन।
हो।
त्यसै कारणले गर्दाखेरि राजालाई छोडेर राज्य सञ्चालन गर्ने होइन, राजालाई सँगै राखेर देशको समृद्धि गर्ने हो।
यो 82 सालभित्रमा राजा फर्किन्छन् भनेर तपाईँले भविष्यवाणी पनि गर्नुभएको थियो। यो साँच्चीकै सम्भावना छ त 82 सालभित्रै फर्किने?
हजुर, 82 सालभित्रमा राजा फर्किने सम्भावना उत्तिकै छ। अहिले पनि म त्यसलाई दोहोऱ्याउन चाहन्छु। अनि कतिपय गुरुहरूले ज्योतिषीहरूले पनि भन्नुभएको थियो होला, तर यो सालभरि राजा चाहिँ नि फर्कने, अझै 82 सालभरि राजा फर्कने सम्भावना जिउको त्यौँ छ। अब राजावादी सेलायो भनेर अनि नभन्नु होला, किनभने राजावादी भनेको त नेपाली कङ्ग्रेस पनि राजावादी नै हो, एमाले पनि राजावादी नै हो, माओवादी हामी राजावादी होइन भने पनि राजावादी नै हो। किन भनेर भन्दाखेरि सबै राजाको भूमिमा राजाकै सिस्टमबाट आएका हौँ हामी। केही परिवर्तन हुन्छ कि अग्रगमन भनेर हामी अगाडि चाहिँ नि बढिरहेका हौँ, तर त्यो अग्रगमनले हाम्रो नेपालमा फलप खायो। हामीलाई चाहिँ नि हामीलाई चाहिँ त्यो अग्रगमन हामीलाई फलिफाप भएन, हामीलाई सङ्घीयता फलिफाप भएन। अमेरिकी सिस्टम, अमेरिकाको चाहिँ नि जस्तो विशाल देश पनि होइन, भारत जस्तो विशाल र चाइना जस्तो विशाल देश पनि होइन। सानो राज्यमा हामीलाई अनि के चाहिँ नि यस्तो प्रदेश पनि हामीलाई चाहिएन। हामीलाई चाहिने त केवल केन्द्रबाट चलाइदियो हामीलाई पुग्छ। हामीलाई चाहिने यस्ता चाहिने विभिन्न किसिमका काल्पनिक किसिमका संविधानहरू र काल्पनिक वादहरू हाम्रो राज्यलाई आवश्यक छैन। हाम्रो केवल वैदिक साम्यवाद, वैदिक समाजवाद मात्रै लागू गरे हुन्छ। हाम्रो चाणक्य नीति दर्शन, विदुर नीति दर्शन, हाम्रा विभिन्न किसिमका नीतिहरू छन्, हाम्रो महाभारतको सिद्धान्त छ, हाम्रो पौराणिक दर्शन छ, हाम्रा नियमहरू छन्, हाम्रा स्मृतिहरू छन्, हाम्रा चाहिने ती विभिन्न किसिमका पौराणिक दर्शन छन्। ती पौराणिक दर्शनहरूलाई समेत समेटेर मिक्स लोकतन्त्र, मिक्स लोकतन्त्र भन्न चाहन्छु म यहाँबाट मिडियाबाट भन्न चाहन्छु, मिक्स वैदिक समाजवाद र साम्यवाद र अहिलेको मिक्स लोकतन्त्रको आधारमा नेपाललाई नयाँ किसिमको विकसित कन्ट्री, विकसित राष्ट्र हामी बनाउन चाहन्छौँ। त्यसै कारणले गर्दा यदि मिक्स तन्त्र, मिक्स लोकतन्त्र चाहिँ नि हजुरहरूलाई थाहा छैन भने म मिक्स लोकतन्त्रको पथ के हो म त्यो बताउँछु। त्यो भनेको मिक्स लोकतन्त्र भनेको पृथ्वी पथ, पृथ्वी पथलाई मिक्स लोकतन्त्रमा राखेर हामीले चाहिँ नि राज्य सुसञ्चालन गर्नुपर्छ, यसरी चल्नुपर्छ।
हस्त गुरु, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुरले पनि मलाई बोल्ने मौका दिनुभयो, म अत्यन्त आभारी छु। म पहिला पनि हजुरको मिडियामा बोलेको थिएँ र मैले जति बोलेको छु हजुरहरू समक्ष कुरा राखेको छु, मेरो व्यक्तिगत मौलिक कुरा हो। यसमा मलाई कसैले पनि अन्यथा नमानिदिनु होला र पूर्वाग्रही दुराग्रही भावनाले कसैले नहेरिदिन म हार्दिक अनुरोध गर्दछु। हस्त, नमस्कार।
नमस्कार।